ImageKhabar.com.
तपस्वी रामबहादुर बम्जनको आश्रममा बस्दै आएका मकवानपुरको हेटौँडा 14 का सञ्चलाल वाइबा बम्जन, हेटौँडा रङशालाकी फूलमाया रुम्बा, नुवाकोटकी कर्मा तामाङ, बाराका सुरेश आले मगर सम्पर्कविहीन अवस्थामा रहेका छन्। उनीहरूमध्ये फूलमाया र कर्मा आनीको रूपमा बस्ने गरेको र सञ्चलाल वाइबा र सुरेश आले मगर बम्जनको अनुयायीको रूपमा आश्रममा बस्ने गरेका थिए। तर लामो समयदेखि सम्पर्कविहीन अवस्थामा रहेपछि उनीहरूका आफन्तले आज राजधानीमा पत्रकार सम्मेलन गरी खोजी गरिदिन सरकारसँग आग्रह गरेका हुन्।
मेन के मेरो दिदी हरायो, त्यसैले गर्दाखेरि मैले यो भनौँ कदम उठाएँ। मान्छे कहाँ छ, जिउँदो भए जिउँदो चाहियो, मरे भए मरेको हुनु पर्यो होइन, त्यो हिसाबले मात्र मैले गरेको।
बम्जनको आश्रमबाट बाहिरिएकी गंगामायाले आफूमाथि रामबहादुर बम्जनले पटक पटक बलात्कार गरेको भन्दै आश्रमभित्रको विकृति सार्वजनिक गरेपछि आफन्तको खोजी गर्दा सम्पर्क नै नभएको उनीहरूको भनाइ थियो। बेपत्ता आफन्तको खोजीका लागि मकवानपुर, नुवाकोट र बारा जिल्ला प्रहरी कार्यालयमा समेत जाहेरी दिइसकेको तर अहिलेसम्म कुनै सुनवाई नभएको गुनासो पनि उनीहरूले गरेका छन्। इमेज समाचारका लागि क्यामेरा पर्सन कुमार थापाको सहयोगमा दीपक श्रेष्ठ, काठमाडौँ।
For more news and updates, subscribe, like and follow